त्यसमध्येमा केही फेरिमा पनि छिरेका छन्। ती सबैलाई सम्बोधन गरिदिनु हुनको लागि म आदरणीय राजेश दाईलाई अनुरोध गर्दछु।
धन्यवाद तपाईँलाई। नमस्कार। हामी त एकदम चिच्याएर नमस्कार गर्नुपर्छ है फेरि एकचोटि, नत्र जोस भएन। नमस्कार। यो हो नि त, यहाँ मैले प्रशस्त विशेष गरिकन दिदी बहिनी आमाहरू देखिरहेको छु। रातै लाउनु भएको छ, रातो राम्रो गुलियो मिठो होइन? अत्यन्तै नै खुसी लाग्यो यहाँहरूको यो स्थानमा पुनः आइपुगेको छु म। एक वर्ष अगाडि मलाई लाग्छ लगभग यही समयमा यहाँहरूको समक्ष उपस्थित भएको थिएँ। त्यो बेलामा अलिअलि पानी परेको थियो, हाम्रो कार्यक्रम अलिअलि डिस्टर्ब भएको थियो। को कोलाई सम्झना छ? आज चाहिँ नि मौसम त्यसको विपरीत भएको छ, असाध्यै झलल घाम लागेको छ, अलिअलि गर्मी पनि भएको छ। त्यो बेलाको सम्झना मेरो मन मस्तिष्कमा अझ पनि ताजै छ। यहाँहरूको स्नेह, यहाँहरूको माया बोकेर गएको थिएँ र त्यही स्नेह र माया बोकेर आज पनि आएको छु। कलाकारहरू विभिन्न ठाउँमा जान्छौँ, कहिले गुल्मी, कहिले रोल्पा, कहिले कहाँ। हामी नेपालीहरू विविध थरी थरीका छौँ, हो कि होइन? विभिन्न क्षेत्रमा बस्छौँ, विभिन्न गीत सङ्गीतमा रमाउँछौँ, विभिन्न भाषा बोल्छौँ, विभिन्न संस्कृति अपनाउँछौँ, धर्म अपनाउँछौँ, तर मुटु चाहिँ नि के हो? नेपाली हो, हो कि होइन? मुटु के हो? हो, हामी सबै नेपाली हो र त्यो नेपालीपनको माया स्नेहले तपाईँलाई, हामीलाई, हामी सबैलाई जोडेको छ। जब हामीहरू चलचित्र बनाउँछौँ काठमाडौँमा, तपाईँहरूलाई लाग्दो उहाँहरू त काठमाडौँमा बसेर त्यत्तिकै चलचित्र बनाउनुहुन्छ, तर होइन, हामी काठमाडौँमा बसेर जब चलचित्र बनाउँछौँ, गीत सङ्गीत बनाउँछौँ, यहाँहरूलाई नै हामीले मन मस्तिष्कमा राख्छौँ। यहाँहरूको चाहना के छ, यहाँहरूको स्वाद के छ, यहाँहरूले के हेर्न चाहनुहुन्छ, के सुन्न चाहनुहुन्छ भनेर जहिले पनि हामी जहाँ भए पनि नेपाली समुदायहरू हाम्रो मन मस्तिष्कमा, हाम्रो सिर्जनामा जहिले पनि रहनुहुन्छ। त्यो साथको लागि यहाँहरू सबैलाई यही मञ्चबाट धेरै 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 धन्यवाद। यतिका वर्ष चलचित्रमा काम गरेँ, तपाईँहरूले यतिका वर्ष मेरो चलचित्र हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसैको फलस्वरूप मैले यो यात्रा तय गर्न पाएँ। 30 वर्ष भएछ चलचित्रमा काम गरेको, तर उमेर चाहिँ नि 21 मात्रै हो है। त्यो हिसाब किताब अनौठो छ, त्यो घर गएर गर्नुपर्छ। उमेर त 21 भन्दा अगाडि बढ्दै बढ्दैन, जति धकेले पनि बढ्दैन। काम गरेको चाहिँ नि 30-31 वर्ष हुन गइसक्यो। यस्तो छ विडम्बना, हो कि होइन? अनि तपाईँहरू रमाइरहनु भएको छ? यो उमेर सुमेरले के पनि गर्दैन आमाहरू, हेर्नुहोस्, उमेर चाहिँ नि आफ्नो ठाउँमा बढ्दै गर्छ, जेसुकै गर्दै गर्छ, मान्छे चाहिँ नि रमाइरहनु पर्छ, ऊर्जा राखिरहनु पर्छ, होइन? जबसम्म सास छ यस्तो महोत्सवमा आउनुपर्छ, रमाइलो गर्नुपर्छ, गीत सङ्गीत सुन्नुपर्छ, हिरो हिरोइनलाई हेर्नुपर्छ, अनि पो मन ताजा हुन्छ, होइन? उमेर भनेको त जे पनि हो, अब बुढेसकाल लाग्यो भनेर यसरी कहिले पनि बस्नु हुँदैन, जेसुकै होस् उमेर, गीत सङ्गीत बजेपछि झ्याम्की झ्याम नाचिहाल्नुपर्छ, हो कि होइन? आज हामी नाच्छौँ कि नाच्दैनौँ? अब उहाँले त मलाई खै मेरो डायलगै ब्यान गरिदिनु भन्दै हुनुहुन्छ, उहाँ खै आउनुहोस् त।
भटभटे।
ए म कस्तो झुकेँ सर, एकछिन फेरि टु टेक।
ल है त, घाम डुब्न लागिसक्यो, समय छैन, घाम डुबेपछि फेरि क्यामेराको लाइट पुग्दैन।
हस् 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 सर।
एक्सन। देख्नुभयो त हेमा कति कला छ। अब डायलग,
हजुर,
साथीहरूको लागि यो हात सलाम,
मैले भन्नु,
दुश्मनको लागि यो हात फलाम।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम। यही हुन्न सर, यो हुन्न,
यही हो,
यो नै हो दुइटै।
यो फलाम हो, यो चाहिँ नि छाला मासु हड्डीको हो,
यो होइन, हजुरले यो मात्रै भन्नु
यो चाहिँ नि फलामको हो, दाहिने चाहिँ नि फलामको।
फलाम।
एकचोटि के म बेलायतमा गएर तपाईँहरू जस्तै हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ त संसारभरि छरिनु भएको छ, बेलायतमा पनि प्रशस्त हुनुहुन्छ। बेलायतमा गएर मैले यही संवाद बोलेँ क्या, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भनेको। तपाईँहरू जस्तो दर्शक कार्यक्रम सकेपछि मका आउनुभयो, मका आएर के भन्नुभयो भने, ए दाइ, ए दाइ, यो हातमा खिया ला छैन भनेर सोध्नुभयो। मैले भने ला छैन, बेला बेलामा तेल लगाउँछु ठिकै हुन्छ भनेर। अब यो संवाद एकदम दर्केर भनिदिनुहोस् त, उहाँलाई दिनुहोस्।
एक्सन हो सर, एकछिन म दिन्छु।
एक्सन।
साथीहरूको लागि यो हात सलाम, दुश्मनकोहरूको लागि यो हात फलाम हो फलाम।
बाफ्रे, यो त सुन्दाखेरि पनि रिङ्गटा लाग्ला जस्तो भयो। अब म गर्नु है त। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम, शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद यहाँहरू सबैलाई। अब हामी नाच्छौँ कि नाच्दैनौँ?
अलि अगाडि आउनु, हतार हतारमा तल लाउनै बिर्सिनु भएछ। उता नफर्किनु न, यतै आउनु, उता अलिक गाह्रो हुन्छ हो यहाँ बस्नु। रेशमा पुनले लगाएको जामा कति छोटो, वा वा पनि भनिदिनुहोस्। रेशमा पुनले लगाएको जामा कति छोटो, छोटो मात्रै भए त हुन्थ्यो नि मेरी आमै सत्रा कति मोटो, मोटो मात्रै नि। यही पाराले त तिम्रो र मेरो यहाँ बिजुवारमा लभ पर्ला पर्ला जस्तो छ। ए नहाँसु न, म भन्दैछु, समातेरै राख्नै पर्ने भयो। यही पाराले त यिनको र मेरो बिजुवारमा माया बस्ला बस्ला जस्तो छ। यो जामामा बेल्ट लगाउले रेशमा, यो जामा पनि भुइँमा खस्ला खस्ला जस्तो छ। भुइँमा खसे त ठिकै थियो, तिमीलाई लाज भएको छ कि भएको छैन? लाज मात्रै होइन, भित्रबाट केही लाग्छ कि लाग्छ छैन? उता उता गएर लाउनुहोस् अब। धन्यवाद धन्यवाद धन्यवाद। डरै दिएका थिएँ, ताली पनि लगाइदिनु न। धेरै धेरै धन्यवाद रेशमालाई। हाम्रो हिजो मात्रै लभ परे गाडीमा, तर बोलचाल चाहिँ अहिले भर्खर भयो, मन चाहिँ होइन परेको छैन। फेरि यहाँ फेरि अलिक गाह्रो हुन्छ, आफ्नै ठाउँ हो, अलिक व्यवस्था गर्नुपर्छ, त्यही भएर परेको छैन। साँच्चै म यहाँ के पो गर्न आएको? ए यहाँ एकजनाले फिल्म बनाउँदैछ अरे, फिल्म बनाउँदैछ अरे। म त फिल्म खेल्न पो आएको त। फिल्मको नाम चाहिँ के भन्थ्यो, यो अडिसन दिन आएको, प्युठानमा फिल्म बनाउँदैछ अरे एकजनाले। नाम चाहिँ के हो बिर्सेँ कि मैले नाम। ए आयो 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 आयो। तिमी हाँस्दा म, ए तिमी हाँस्दा म रुन्छु। हो यो फिल्म बनाउँदैछ अरे एकजना, फिल्म खेल्न आएको, कहाँ गयो? ए जहाँसुकै जोस्, ऊ जानुभन्दा अगाडि व्यवस्था छ यहाँ।
यहाँ हल्ला गर्ने कोही
अबे को को कता?
यहाँ हल्ला भयो कि मेरो इलाकामा?
अबे कता? अबे कता?
यहाँ हल्ला गर्ने को? यहाँ तपाईँहरूले सुन्नुभयो?
कता कता? अबे तपाईँ हल्ला गरे हो, म हानिदिन्छु है, विचार गरौँ फेरि, हल्ला गर्नुहुन्न त्यस।
ए यहाँ को रहेछ त हल्ला गरेर बसे?
ए
को त?
हजुर, म बिर्खे आइन भटभटे माइला, पैसा न सैसा टिकट।
को त? मेरी बासेको भटभटे एन्ड रिसानी माफको बिर्खे।
हजुर,
हेलो यार, के म त कोच भने
ए हातै मिलाउने? ए एकछिन एकछिन, म चाहिँ जो पाएँ त्योसँग हात मिलाउन्न। हेर्नुहोस्, मलाई प्युठानमा चाहिँ सबले यस्तो सलाम ठोक्छन्, तर मैले ठोकेपछि मात्रै। ए तर मिलाम। तपाईँको नाम चाहिँ के नि?
मेरो नाम त सोध्दै नसोध के, हात मिला।
ए हात मिलाम न पहिला।
ल ल, सो मात्रै नभए मान्छे छ यार।
यो चाहिँ नि यस्तो भटभटे एन बिर्खे भनेर जाँड खाइरहेको त यहाँ यत्रो मेला महोत्सव आदरणीय व्यक्तित्व चाहिँ नि के हो यो जाँड खाइरह,
भन्न राजेस हमालको अगाडि जाँड खा भने उहाँले नै खानुहुन्छ, तर फिल्ममा मात्रै, फिल्ममा मात्रै।
तँलाई लाज लाग्दैन?
अरे होइन, के को लाज हो? नसा के हो त्यो जडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। नसा के हो त्यो जडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। लाज के हो त्यो म जस्तो ज्वाइँलाई सोध जो पहिलोपल्ट ससुराली जाँदा ओछ्यानमा मुतेर जान्छ।
छि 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 छि, बोले सकिन्न यार, सकिन्न। त यो जाँड भन्ने कुरो खाने नि होइन क्या? जाँड कस्तो पीडा, के पीडा भन्न त तेरो पीडा
पीडा पर्यो के पीडा। अब 2.5 सेकेन्ड लभ गरेर बिहे गरेर श्रीमती हेर नि त्यहाँ कसो गरेको छ, श्रीमती पहिलो जान्छ।
थाहा छ, थाहा छ, पहिला गयो अस्ति के भने
अहिले त श्रीमती पहिलो जान्दैनन्, पहिला पहिला श्रीमानले श्रीमतीको लागि सौता ल्याउँथे, अहिले झन् श्रीमतीले श्रीमानको लागि जार ल्याउँछन्। हेर्नुहोस्, त्यही भएर मैले घरमा जारकै पानी पिउने गरेको छु।
सही हो, यो नि सही हो यार, यो नि सही हो। तर चाहिँ नि यसरी जाँड खानु हुन्न।
के तपाईँले मलाई थर्काएको हो? खान नहुने भए किन बनाएको?
हो थर्का हो ल, ल हो थर्काकै हो ल, ल हो थर्का हो ल, साँच्चै हो ल, के अर्थ ल ल ल
थर्काएको? साँच्चै थर्काएको हो भने यहाँ छोएर देखाउँ त ल। अरे
ल
भने मान्दो रहेछ यार, यो जुत्ता पनि पालिस गर्दैन।
तँलाई भाते चोर गधा, ओइ के हो?
ओइ तैँले कसलाई भाते चोर गधा भने?
मैले तँलाई भने,
तैँले कसलाई चोर भाते गधा भने?
मैले तँलाई भने, ल तँलाई भने साँच्चै भने ल, हो साँच्चै हो ल, हो
साँच्चै साँच्चै मलाई भने? साँच्चै मलाई भने? साँच्चै मलाई हो? म अन्तिमपल्ट सोध्दैछु, साँच्चै मलाई भने हो?
हो क्या यार, हो
फेरि अन्तिमपल्ट मलाई नै भने हो?
हो
हो भने ठिक छ, राजेस हमाललाई भनेपछि त बाँच्दिनस्, त बाँच्ने नै थिइनस् मेरो हातबाट।
तेरो पावर हुनु पर्यो नि त के हो र त नबाँच्ने?
विचार गरेँ म, तैँले मलाई थर्का जस्तो लाग्यो, विचार गरेँ म त्यो सिङ्गो प्युठान जिल्लाको डन हो फेरि।
हजुर यो ठाउँको डन दादा, दादा दादा, हजुर यो ठाउँको चाहिँ नि डन, हजुर यो ठाउँको चाहिँ समाजसेवी, राजनीतिज्ञ, बुद्धिजीवी, पत्रकार, भगवान, भुस्या कुकुर,
धन्यवाद। डन, समाजसेवी, राजनीतिज्ञ, बुद्धिजीवी, पत्रकार, भगवान, भुस्या कुकुर।
मान्छे जाँड खाएपछि औकातमा आउँछ भन्थे। आयो
भुस्या कुकुर चाहिँ होइन है, अहिले आफ्नै ठाउँमा बेइज्जत गर यार यसले त।
आयो, बेजत हुँदैन तेरो यसरी चाहिँ नि, यसको नि बेला छ, समय छ, दिनधरै खाएर हिँड्ने, जाँड खाएर नि बेजत हुँदैन, खानु हुँदैन, नखाने के जाँड खाँदैन हामी, खाँदैन खाने यार।
अनि नखाने नखाने अनि नखाने भनेपछि अघि भन्नु पर्यो, ठिक छ म खान्न, म आफै फाल्छु नि।
ए म फालिदिन्छु।
यसले गर्दा मेरो श्रीमती माइते गएर बसी फाल्दिनँ।
ए ल हो
यसले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो, फाल्दिनँ।
ले, ओहो रातभरि
यसले गर्दाखेरि मेरो बैङ्कको पैसा सक्यो, फाल्दिनँ।
डिलरै रहेछ यार यो त, अब छैन,
यसले गर्दाखेरि मैले घर बेच्नु पर्यो, फाल्दिनुहोस्। यसले गर्दाखेरि मेरो साथीभाइ टाढा भयो, फाल्दिनुहोस्, फाल्दिनुहोस्।
सकिन्न।
रक्सी खानै हुन्न के, बरु हप्ताको 7 दिन खाने तर नखाने। यसले गर्दाखेरि के के भयो, के के फाल्दिनुहोस्, ल फाल्दिनुहोस्, फाल्दिनुहोस्, खाने होइन यो चिज। यसले गर्दा अरे यसले त केही पनि गरेको छैन। यो त मेरो मुटु हो, यो त मेरो कलेजो हो। मुटु माग्यौ मुटु दिएँ, कलेजो माग्यौ कलेजो दिएँ। लास्ट टाइम मासुभरि सकेर झोलसँग भात खानु पर्यो प्रिय भन्थ्यो एउटाले। I love you प्रिय, फल्याङ्किस।
I love you प्रिय, रक्सीलाई I love you प्रिय।
यो रक्सीमा माया प्रेम लुक्या छ नि त।
छोड्दे त्यस्ता माया प्रेमका कुरा छोड्दे। के छ माया प्रेममा,
माया प्रेममा धेरै चिज छ, फरक छ।
के छ यार माया प्रेममा फरक के छ भन्न त, ल
ए माया र प्रेममा फरक के छ?
भन्न त, दिमागै खाइसकिस् के तैँले, भनिहाल।
माया र प्रेममा फरक के छ?
अँ भन्
अनि यहाँ सबैको सामु भनेर के बेइज्जत हुन्न?
भन्न त, यहीँ भन्, सुन्दैन, कानमा भन्न कुचुक्क, कसम भैँसी कसम।
कसैलाई नभन है। माया र प्रेममा के छ, के फरक छ भने, माया र प्रेममा के फरक छ भने, मायाले उठेर मुत्छ, प्रेमले बसेर मुत्छ, त्यही फरक छ।
अँ अलि जोडले भन्न। अँ
के सुन्नुभयो र? सुन्नु भएको छैन, टेन्सन नलिउनु।
सुने, मायाले उठेर प्रेमले बसेर।